दुर्गा प्रसाईले मङ्सिर ७ गतेबाट नेपाल ठप्प बनाउने गरी आन्दोलन गर्ने भनेर आज घोषणा गरे। आजसम्म डेट घोषणा गर्न सकेको थिएन, तर आज दुर्गा प्रसाईले मङ्सिर ७ नै रोजेर डेट पनि घोषणा गरे। यसै बीचमा दुर्गा प्रसाईलाई पक्राउ गर्ने पर्ने भन्दै बालेन शाहले सुशीला कार्कीलाई पनि भेटेर सुझाव दिनुभयो अरे, एक किसिमको भने निर्देशन नै दिनुभयो अरे। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
उहाँको कुन चाहिँ कुरामा स्ट्यान्ड छ, के चाहिँ उहाँको राजनीतिक निष्ठा, के को लागि चाहिँ तपाईँ आन्दोलन गर्दै हुनुहुन्छ?
व्यवस्था परिवर्तन, अबको आन्दोलन त व्यवस्था परिवर्तन गर्ने भन्ने छ दुर्गा प्रसाईले, नयाँ संविधान लेख्ने।
अब ओहो एकैछिन, तपाईँले भाषण गरे जस्तो गफ गरे जस्तो सजिलो हुँदैन। व्यवस्था परिवर्तन भनेको के व्यवस्था परिवर्तन? यो गणतन्त्र एकछिनलाई मान्नुहोस्, संविधान बदल्ने, सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको संविधान तपाईँले बदल्ने, ठिक छ। अनि त्यो बदलेर के संविधान ल्याउने? तपाईँहरू आम सञ्चारको मान्छे जाँदाखेरि पनि कहिलेकाहीँ कमसेकम त्यो प्रेस मिट आयोजना गर्ने मान्छेहरूलाई पनि सोध्नुहोस्, के चाहिँ हो त तपाईँहरूले ल्याउने? यो व्यवस्था भएन। तपाईँले सर्वहाराको अधिनायकवाद ल्याउन खोजेको हो कि तपाईँले पुँजीवाद ल्याउन खोजेको हो कि तपाईँको शासन पद्धति यो राष्ट्रपतीय प्रणालीको हो कि प्रत्यक्ष कार्यकारी निर्वाचित हो कि संवैधानिक राज संस्था अखण्ड हिन्दू राष्ट्र नेपाल हो, के हो तपाईँको परिवर्तन? यस्ता उडुवा कुराको पछि लागेर मैले अब आम संचारलाई के निवेदन गर्ने? म आफैलाई भन्ने बाटै छैन, के भन्नु मैले?
होइन, उहाँले त भनिसक्नुभयो अब मङ्सिर ७ गतेबाट कोहीले पसल खोल्यो भने, बाहिर निक्ल्यो भने, निजामती कर्मचारी निक्लियो भने, तोडफोड भयो भने त्यसको जिम्मेवारी हामी लिँदैनौँ।
हो बुझेँ, ठिक छ, बाहिर निस्क्यो भने तोडफोडको तपाईँ जिम्मेवारी नलिनु होला। अब अहिले पनि जेनजीको नाउँमा के के भयो, कसले जिम्मेवारी लिन्छन् होला, कुरा गरौँला। तर जसरी त्यो एनजिओ के अरे यो जेनजीले आन्दोलन गर्दाखेरि, हालाकि अहिले जेनजीले विध्वंस गर्यो कि जेनजी आन्दोलनको नाममा विध्वंस भयो, यति कुरा तपाईँहरू पनि बुझ्नुहोस्। मलाई लाग्छ अहिले जेनजी आन्दोलन जे भदौ 23 गते हो नि त, म यो जेनजी भने बुझ्दिनँ, मलाई अहिले मैले बुझ्दाखेरि यो एउटा उमेर समूह रहेछ युवाहरूको भनेदेखि उनीहरूले त सिंहदरबार डढाउँछु त भनेको थिएन, अथवा जति विद्रोह विध्वंस भयो त्यो गर्छु त भनेको थिएन।
हो।
तर अब जेनजीको नाउँमा त्यो विध्वंस भयो। जेनजीको नाउँबाट तपाईँहरू सत्ता भन्नुहुन्छ, म भन्छु सत्ता होइन, सरकार परिवर्तन भयो। सत्ता परिवर्तन भएको भए संविधान परिवर्तन हुन्थ्यो। यही संविधान अन्तर्गत सरकार तपाईँले बनाएको छु भनेपछि यो सत्ता परिवर्तन होइन। र म बुझ्नलाई के निवेदन गरौँ स्ट्यान्डर्ड खबरलाई भने, देशमा सत्ता, सरकार र देशमा सरकार, सत्ता र सम्प्रभुता हुन्छ। हामीले यही बहुदलीय व्यवस्था अन्तर्गत पनि धेरै सरकार हेऱ्यौँ। सत्ता कसको थियो? बहुदलीय व्यवस्थाको शासन सत्ता चाहिँ।
हो।
त्यसै गरेर यो 62-63 को आन्दोलन पछाडि यो अहिले जे संविधान आउनुभयो ल्याउनुभयो, यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन सत्ताको संविधान भयो। यो सत्ता अन्तर्गतको केपी शर्मा ओलीको सरकार मात्रै परिवर्तन भएको हो, संविधान होइन।
हो।
संविधान परिवर्तन नभई सत्ता परिवर्तन हुँदैन र सम्प्रभुता परिवर्तन भयो भने नेपाल रहँदैन। यसकारणले सरकार, सत्ता र सम्प्रभुता। अब घरबाट बाहिर निस्क्यो भने अब हामी जिम्मेवारी हुँदैनौँ, कोनी के हुँदैनौँ भनेर जे भन्नुभएको छ, ल ठिक छ, म घरबाट बाहिर ननिस्कौँला, त तपाईँले ल्याउने कुरा चाहिँ के हो त?
हो।
के ल्याउने तपाईँले? एकछिनलाई मान्नुहोस्, मैले बुझेको छैन भने क्षमा चाहूँ। ब्याङ्कबाट 15-20 लाख रुपियाँ 30 लाख रुपियाँ ऋण सिन लिएका मान्छेले तिर्नु पर्दैन, कोनी के गर्नु पर्दैन भनेर नारा जुलुस लगाए, त्यत्तिकै ती मान्छेहरू पछाडि हिँडे। एकछिनलाई मान्नुहोस्, ब्याङ्कमा 5-10 लाख 10-15 लाख डिपोजिट कसको हुन्छ होला? मलाई त लाग्छ मेरो पनि छैन। हद्द भएदेखि हामी तिमी हामी जस्तै नेपाली सामान्य व्यवहार गर्ने मान्छेको 10-15-20 लाख होला। त्यही 10-15 तपाईँसँग 10-15 मसँग 10-15 गर्दा गर्दै अर्कोले करोडौँ रुपियाँ ऋण लिएको हुन्छ ब्याङ्कबाट। अब ब्याङ्कले यदि त्यो ब्याङ्कबाट त्यो 20-30 लाख रुपियाँ ऋण लिने मान्छेको मिना गरिदिनुपर्छ भन्यो भने तपाईँको पैसा ब्याङ्कले कहाँबाट फिर्ता दिन्छ? यो जनता मारा अभियानको पछाडि यी जनता कुद्छन्, के बुझ्छन् भने नि। म फेरि पनि क्षमा चाहूँ, आम सञ्चारहरूले के बुझ्छन् भने त्यो जनताको हित थियो त्यो। अनि तपाईँको पैसा तिर्दिनका लागि म आन्दोलन नतिर्नका लागि, ब्याङ्कलाई थर्काउनका लागि म आन्दोलन गर्छु अरे, तपाईँ ब्याङ्कबाट पीडित हुनुहुन्छ, क्युआर कोड पठाएर अनि मलाई चाहिँ पैसा पठाइदे रामप्रसाद भनेर मेरो क्युआर कोडमा पैसा ल्याउँ। ए भगवान, यो यस्तै मान्छेले गर्ने आन्दोलन। अनि यसको राजनीतिक उद्देश्य के होइन भने राज्य सत्ता परिवर्तन गर्नका लागि त कि तपाईँ संवैधानिक राज संस्था बन्नु पर्यो, अथवा कि तपाईँ हिजो निर्दलीय पञ्चायत व्यवस्था बन्नु पर्यो, कि चीनको माओ सेतुङवाला व्यवस्था, कि होइन भने अब यो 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 लोकतान्त्रिक प्रजातान्त्रिक जे जे भन्छन्, यस्ता खालको कुन व्यवस्थाको विरुद्ध तपाईँ आन्दोलन गर्दै हुनुहुन्छ? यो व्यवस्थाको विकृति विरुद्ध आन्दोलन गर्दै हुनुहुन्छ कि यो व्यवस्था विरुद्ध आन्दोलन गर्दै हुनुहुन्छ? यो व्यवस्थाको विकृति त अहिलेको प्रधानमन्त्रीजीले पनि भन्नुभयो, शासकीय स्वरूप पनि परिवर्तन गर्न सक्दिनँ म, संविधान पनि संशोधन गर्न सक्दिनँ म। अनि यही संविधान अन्तर्गत शपथ ग्रहण गरेँ पनि भन्ने तपाईँ, यो संविधान अन्तर्गत प्रतिनिधि सभाको सदस्य नभएको मान्छे त प्रधानमन्त्री नै हुन पाइँदैन।
हो।
के यो जोकर देख्नुहुन्न? अब अहिले प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा धेरै साथीहरूले हाल्नु भएको छ।
हो, आजबाट सुनवाई पनि सुरु भएको छ।
आज सुनवाई हुँदा त्यही सोकज हुने हो, हद्द हुँदा कि रिट खारेज हुने हो, एनिवे म कुरा गरौँला त्यसमा। अनि अब तपाईँ प्रतिनिधि सभा पुनर्स्थापित गर्नुहुन्छ, सुशीला कार्कीजीले त भनिसक्नुभयो म यो संविधानको शपथ ग्रहण गरेर आएको।
हो।
अनि यो प्रतिनिधि सभा पुनर्स्थापन गर्नुहुन्छ भने यही प्रतिनिधि सभाले होइन केपी ओली, त्यो शेरबहादुर देउवा अथवा यो रमेश लेखकहरूलाई मन्त्री गृहमन्त्री सत्तामा बार बार यो प्रचण्डहरूलाई सत्तामा पुर्याएको, अब तिनै अपराधीलाई पुनर्स्थापित गर्ने हो भनेदेखि तपाईँले के किन त्यो यो मुद्दा गरेको भने आन्दोलन के भयो?
हो।
अब एकछिनलाई मान्नुहोस्, गर्नुहुन्न त तपाईँले शपथ त यो संविधान अन्तर्गत गर्नुभएको छ ग्रहण, सर्वोच्च अदालतको श्रीमानहरूले पनि यही संविधान अन्तर्गत शपथ ग्रहण गर्नुभएको छ।
हो।
अब संसदीय अथवा प्रतिनिधि सभाको सदस्य नभएको मान्छे संविधानको धारा 76 बमोजिम प्रधानमन्त्री नै हुन पाउँदैन। अनि त्यो प्रधानमन्त्रीले बनाएको सरकार अब सर्वोच्च अदालतले पुनर्स्थापना गर्ने भने के गर्छ त? के कहीँ देख्नुहुन्छ थिति, केही रीति थिति पद्धति प्रणाली? प्रतिनिधि सभा पुनर्स्थापित गर्नु पर्यो, यही प्रतिनिधि सभा पुनर्स्थापित गर्नु थियो भनेदेखि त हिजोका त्यही प्रतिनिधि सभाका मन्त्री प्रधानमन्त्री भएका त सब चोर डाका लुटेरा भनेर 76 जना मान्छे मरे त।
हो।
अब प्रतिनिधि सभा पुनर्स्थापना भएन, तपाईँ चुनाव गर्नुहुन्छ। के चुनाव गर्नुहुन्छ? प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गर्न यो संविधानले दिँदैन, प्रदेशको खारेजी यो संविधानले दिँदैन।
दिँदैन।
अनि तपाईँ यही संसद बिउताउनको लागि फागुन 21 मा चुनाव किन गर्नु पर्यो? 82को चुनाव 84को चुनाव 82मा गर्न खोज्या हो, के गर्नुहुन्छ भने देख्नु त यो मैले अहिले जे भने यति चाहिँ कुरा वरिष्ठज्यू, यो त तपाईँको त यो आग्रह भयो, यो व्यवस्था अथवा सत्ता सरकार आन्दोलनप्रति भन्नुहोस् त, यति चाहिँ कुरा गल्ती भयो भन्नुहोस् न। तपाईँ संसद पुनर्स्थापना गरे पनि तिनै अपराधीलाई ल्याउनुहुन्छ, संसद पुनर्स्थापना गर्नु भएन र चुनाव लड्नुहुन्छ भने तिनै पार्टीका मान्छे चुनावमा भाग लिन आउँदैनन् कि भनेर सुशीला कार्की थरथर गरिराख्नु भएको छ। के अर्थ के भयो? यो जेनजी आन्दोलनको नाउँमा जति 76 जना नेपालीहरू मारिए, वास्तवमा त्यो पीडित अथवा त्यो तिनीहरूको आँसु मलाई लाग्छ एक प्रकारले खेर गइराखेको छ।
हो।
कसरी भनेर सोध्नु न। 17,000 नेपाली जनता मारेर पुष्पकमल दाहालजीहरू सत्तामा आए भन्नुभयो। त्यतिखेरको पनि एउटा इन्ट्रेस्टिङ कुरा सुन्न म निवेदन गर्न चाहन्छु। म कान व्यवसायी, मलाई अरू कुरा थाहा छैन होइन।
राजालाई प्रतिनिधि सभा पुनर्स्थापना गर्दै भने काङ्ग्रेस, एमाले, माओवादी सबै भएर संसदीय प्रजातन्त्र, लोकतन्त्र, विधिको शासन भएको मुलुकमा, जनताको सम्प्रभु भएको मुलुकमा जनताले भोट हालेर प्रतिनिधि सभा बनाउँछन्। संसदमा बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्छ। ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापित गर्दा त्यो निरङ्कुश राजतन्त्र थियो कि थिएन? भयो कि भएन? अनि त्यही ज्ञानेन्द्रले राखिदिएको निरङ्कुश अधिकार ज्ञानेन्द्रलाई तैँले भन्नै पर्छ भनेर प्रतिनिधि सभा चाहिँ पुनर्स्थापना गर्नुभयो। तर त्यो प्रतिनिधि सभा पुनर्स्थापित गर्दा त होइन 17,000 नेपाली जनताको शहादतले प्राप्त गरेको भनेर अहिले नेकपाको मित्रहरू त भन्नुहुन्छ।
हो।
अनि त्यो जनयुद्धको नाउँमा दिएको फागुन 1 गतेको बिदा पनि सर्वोच्च अदालतले कटायो। त्यही जनयुद्धको बलमा बन्या होइन सर्वोच्च अदालत, संविधान त्यही जनयुद्ध।
हो।
अनि त्यो 17,000 मान्छे मार्ने कसलाई कारवाही हो? पुष्पकमल दाहालजी कतिचोटि प्रधानमन्त्री हुनुभयो? अनि शेरबहादुर, केपी शर्मा, पुष्पकमल दाहाल अथवा तत्कालीन गिरिजा कोइराला यिनीहरू भएर गरेको 60,000 उजुरी अहिले पनि सत्य निरूपण तथा मेलमिलाप आयोगमा छँदैछन्। 20 वर्ष भयो। पुष्पकमल दाहाल अथवा अग्नि सापकोटालाई त कर्तव्य ज्यान मुद्दामा कारवाही चलाउनु भनेर सर्वोच्चले फैसला गरेको छ। अब तिमीले यो प्रतिनिधि सभाबाट त्यो 76जना नेपाली मरेको कारवाही गर्छौ है? पत्याउने कसले पत्याउने? गौरीबहादुर कार्कीले गर्ने। फेरि तपाईँहरूलाई कति लज्जा घृणा लाग्छ कि लाग्दैन? यत्रो आन्दोलन जे जे भयो, उहाँहरू शेरबहादुरजी, आर्जु देउवाजी घाइते कुटाई आदि इत्यादि, त्यो भौतिक आक्रमणको पक्षमा म छैन, त्यो निन्दनीय काम हो। कसुर गरेको छ भने कारवाही गर्नुपर्छ। तर जे होस् उहाँहरूमाथि जुन प्रकारको साङ्घातिक हमला भयो, जे जे भयो, 12-12वटा टाँका लगाइए भन्नुभयो, हाँस उठ्छ कि उठ्दैन तपाईँहरूलाई? त्यत्रो मरणासन्न अवस्थामा पुग्नुभएको शेरबहादुरजी, आर्जु देउवा राणाजीलाई यो देशको डाक्टर अस्पतालले त उपचार गर्यो त, र उहाँहरू त सधैँ हुनुभयो।
कहाँ सद्य हुनुभयो? जानुभयो त सिङ्गापुर उपचार गर्न?
हतार नगर्नु न, उहाँहरू सधैँ हुनुभयो, जहाज चढ्ने हुनुभयो, कोनी के हुनुभयो। यहाँ उपचार हुन नसके भए त जहाजमै चढ्न सकिँदैन थियो भने। अनि तपाईँ मरणासन्न बिस्तरामा परेको मान्छेलाई मैले उपचार गरेर जहाजसम्म पुर्याउने, ऊ गर्न सक्ने, घरबारी घरमा जान सक्ने, घरमै बस्न सक्ने, पार्टीको मिटिङमा बैठकमा गएर पूर्णबहादुर खड्कालाई कार्यभाग दिन सक्ने, उपसभापतिलाई भन्न सक्ने चाहिँ मैले बनाएँ रे। अनि तपाईँ उपचार गर्न चाहिँ अब सिङ्गापुर जानुहुन्छ? ए बाबा, यो कहाँ छ यो देश? फेरि अर्को कुरा हेर्नुहोस्, हेर्नुभयो होला उहाँहरू जहाजबाट ओर्लिँदा व्हिल चेयरमा ओर्लेको देखियो, अनि चढ्दा नि कसले चढायो?
व्हिल चेयरमा चढ्दा त ठम ठम हिँडेरै गएका थिए।
यो नौटङ्की देख्नुहुन्न तपाईँहरू। अब यो कुरा असत्य हो भने असत्य भन्नुहोस्। अनि अब दुर्गा प्रसाईले आन्दोलन गर्ने, र अहिले यो आन्दोलनमा जो जो मान्छे आयो होला, जे जे आएनन् होला, अहिले होला बालनजीसँग एमाले अरू राजनीतिक दलहरूको तिक्तता होला उहाँहरूको। लुसिफर भनेर त बालेन शाहलाई भने त काठमाडौँका जनताले,
हो भने।
राष्ट्रघाती त भने त, तिमीले हामीले त महानै मानेको थियो। लौरो लिएर एक्लै यार एउटा तराईमा बस्ने शाह यादव त्यो ऊ भएको मान्छे यहाँ आएर त काठमाडौँबाट यत्रो जनताको अभिमत लियो, यहाँका नेवार समुदाय साराले हाले भोट भने हाले हो नि त, अनि किन लुसिफर भयो? मैले त्यसैले भन्ने गर्छु तपाईँहरूलाई, घोडालाई थाहा हुन्छ मेरो पीठमा को चढाएको छ। अहिले अब थाहा भयो, ओमप्रकाश अर्याललाई गृहमन्त्री त बनाउनु भयो, यिनै ओमप्रकाश अर्याल गाई काट्न पाउनुपर्छ भनेर सर्वोच्चमा मुद्दा हालेका मान्छे त हुन्। अनि यिनै ओमप्रकाश अर्याल गाई राष्ट्रिय जनावर हो भनेर लेखेको संविधानको शपथ ग्रहण गर्नुहुन्छ। तपाईँ शान्ति सुव्यवस्था आन्दोलन, अब गृहमन्त्रीलाई बार बार हटाउनका लागि बालेनले भनेको नि कि अहिले जे जिज्ञासा भयो,
हो।
राजनीतिक परिदृश्यमा जे सार्वजनिक भएको छ, अब गोपनीय कुरा के के होलान् अथवा संवैधानिक परिदृश्यमा के के भएको छ त्यो कुरा होलान् भनेदेखि अहिले देशको गृहमन्त्री परिवर्तन गर्न सक्ने क्षमता बालेन शाहलाई कहाँबाट?
उहाँले सिफारिस गरेर बनाउनु भएको।
फेरि आफूले सिफारिस गरेर गृहमन्त्री बनाउन सक्ने मान्छे, त्यो ताकत कसले दिएको?
यही आन्दोलनले, जेनजी आन्दोलनले उसलाई नेता मान्यो
अनि त्यो जेनजी आन्दोलनमा टिओबी रहेछ कि रहेन रहेछ भने थियो होइन, सार्वजनिक भयो।
थियो। हो।
अनि त्यो अहिले भएको सरकारले सुशीला कार्कीजी भदौ 27 गते प्रधानमन्त्री भएपछि असंवैधानिक छँदैछ, मुद्दा छँदैछ, त्यो आफ्नो ठाउँमा छ। उहाँले कस्ता कस्ता मान्छेलाई मन्त्री बनाउन सिफारिस गर्नुभएछ र 2 महिना पुग्दा नपुग्दा उहाँले 4 पटक मन्त्री परिषद तलमाथि गर्नुभयो, सबै कसुरदार छन्। अनि बालेन चाहिँ कहाँबाट महान मान्छे होला र सुशीला कार्कीलाई यो दबाब दिएको होला? यो खगेन्द्र सुनार, अब यो दलित अभियन्ता कोनि के सर्वोच्च अदालत डढाइदिन्छु के के गरिदिन्छु भनेको रहेछ उहाँहरूले, सर्वोच्च अदालत डढाउनु भयो।
हो।
त्यही सर्वोच्च अदालतमा अहिले प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा छँदैछ, त्यो श्रीमानहरूले बुझ्नुभयो होला नि त्यो कुरा। अनि त्यसै गरेर गणपतिलाल, अब उहाँको पनि आफ्नो अकुत सम्पत्ति कोनि के र यो के अरे महेश बस्नेतको होइन, उसको बब्लु गुप्ता महेश बस्नेतको साथी भने।
बब्लु गुप्ता।
भन्नुको तात्पर्य के भने सबै उहाँहरूले छानेका मन्त्रीहरूको ब्याकग्राउन्ड किन अपराधी पृष्ठभूमि छ? अनि त्यो टिओबी भनेको त टिबेटियन ओरिजिनल ब्लड भनेर भनियो, त्यही टिबेटियन ओरिजिनल ब्लडको उसमा यो सरकार बनेको रहेछ भनेदेखि अनि दुर्गा प्रसाईले कसको लागि आन्दोलन गर्छ होला?
ओरिजिनल उनीहरूकै विरुद्धमा।
असम्भव। उहाँ दिल्ली जानबाट भारतीयहरूको इच्छाले दिल्ली आयो भने हामी गिरफ्तार गरेर राखिदिन्छौँ भनेका कारणले रोकियो, सार्वजनिक रूपमा आएको कुरा छ। केपी शर्मा ओलीले कम्बोडियाको ब्याङ्कमा 21 करोड कि 32 करोड डलर राखेको छ भन्दाखेरि थुनामा पर्दाखेरि, दुर्गा प्रसाईजी थुनामा पर्दाखेरि भारतको तिहाड जेलमा अपराधीको रूपमा रहेको लरेन्स बिश्नोई उहाँहरूकै संलग्न सहकार्यमा अथवा उहाँहरूकै चिनजान आफन्तको मान्छे नेपाल राष्ट्र ब्याङ्कको मान्छेलाई फोन गर्छ। आन्दोलन गर्नुहुन्छ तपाईँले नेपालको लागि, गर्दै हुनुहुन्छ नेपालको लागि। अनि यस कारणले गर्दाखेरि को चाहिँ मान्छे तपाईँले एउटा मान्छे जेनजी आन्दोलनको बलमा तपाईँ सरकारमा पुग्नुभयो भने को चाहिँ एउटा ठिक मान्छे ल्याउनु भयो? अब त्यो अर्को सङ्गीता मिश्र भन्नेलाई स्वास्थ्य मन्त्री बनाउनु भयो, करोडौँको भ्रष्टाचारी रहेछ। अर्को त्यो टासी लामा, ऊ अर्को ओरिजिनल टिओबी रहेछ। अर्को त्यो खगेन्द्र सुनार अहिले हामीले कुरा गरिसक्यौँ। अर्को गणपति लाज। बाबा,
होइन, त्यो भन्दाखेरि भन्दै गर्दाखेरि त फेरि यो अहिले नयाँ भन्दा बरु पुरानै केपी ओली नै ठिक रहेछ भन्ने भाष्य सिर्जना हुँदैन यस्तो कुरा गर्दा?
यो भाष्य भन्ने भाषासँगै मलाई रिस उठ्छ भने यो अहिले हामीले जे भनेको छौँ यसमा मेरो विचारमा मेरो आग्रह पूर्वाग्रह छैन, यो सत्य अभिव्यक्ति हो। यी सबै कुराबाट, यो सबै कुरा कहाँबाट आयो? हिजो त्यही केपी शर्मा ओली, पुष्पकमल दाहाल, शेरबहादुर देउवा यिनीहरू पटक पटक प्रधानमन्त्री भएर यही व्यवस्था अन्तर्गत उनीहरूले ल्याएको विकृतिको कारणले यो स्थिति आयो। उनीहरू त विकृत भए भए, हामीले सत्य गर्छौँ भनेर ल्याएको झन् विकृत भए। यसकारण यी झन् विकृत भए, त्यसकारण केपी शर्मा ओली ठिक छ भने होइन नि। केपी शर्मा ओली लगायतका अथवा शेरबहादुर लगायतका, पुष्पकमल दाहाल लगायतका 17,000 मार्ने मान्छेहरू अहिले त 76 जना मान्छे मात्रै मरेर आएका छन् भनेदेखि हिजो 17,000लाई कारवाही गर्न नसक्ने रहेछ, अहिले 76 जनालाई कारवाही गर्ने गौरीबहादुर कार्कीले कारवाही गर्ला। त्यसकारणले अहिले बनेको सरकार पनि त्यो जेनजीको नाउँमा जे सरकार बन्यो त्यसले वास्तवमा मुलुकको हित, उन्नति, कल्याण, समृद्धि यसले पनि देखाएन। यसले देखाएन भन्नुको अर्थ हिजो चोर्या ठिक छ भने होइन नि। मैले हिजो 5 रुपियाँ चोर्या थिएँ, अनि त्यहाँबाट होइन विष्णुले 5 रुपियाँ चोर्या थियो, मैले त 15 रुपियाँ चोरेँ भनेदेखि होइन म 15 रुपियाँ चोर्ने रहेछु, मलाई चाहिँ थोन 5 रुपियाँ चोर्ने विष्णु भट्टराईलाई चाहिँ छोड भने त होइन नि, चोर्नु हुँदैन पो भने त। त्यस अर्थमा बुझ्नु पर्यो।
जस्तो अब अहिलेको यो स्थितिमा, अहिलेको यो अवस्थामा अलिकति खरो रूपमा काम गर्नुपर्ने, जनताले महसुस गर्ने गरी काम गर्नुपर्ने मन्त्रालय भनेको गृह मन्त्रालय। अहिले गृह मन्त्रालयले कामै गर्न सकेन, निरही गृहमन्त्री भनेर अहिले बालेनकै साथीभाइहरूले बालेनकै निर्देशनमा भनौँ ट्रेन चलाएको छ, कायर गृहमन्त्री राजीनामा दिए भनेर। अनि यही बिचमा फेरि अब बालेन शाहको दाहिने हात भनेर चिनिएका राजु पाण्डेलाई पो अब गृहमन्त्री बनाउने कुरा पो आउन थाल्यो त्यतिखेर फेरि।
यसै कारणले यो कसले बनाएको रहेछ ठेगान छैन, होलमा को आयो को आएन। र अहिले तिब्बतीहरूलाई नागरिकताको प्रमाणपत्र दिन त्यो सिडिओ कार्यालयमा सिफारिस गर्ने काम कार्यवाही गर्न त सबै बालेनकै कार्यकर्ता रहेछन् भन्ने कुरा त सार्वजनिक भयो त। यो सगरमाथा आवाज भन्ने एउटा सञ्चार माध्यमले गरेर लिएर आएको र अहिले टिओबीको नाउँमा गिरफ्तार भएका मान्छेहरूको नागरिकता र फेरि अहिले सुशीला कार्कीजीलाई 41,000 नेपालमा बसेका टिबेटियनहरूको लागि चाहिँ नागरिकता तिमीले दिनुपर्छ भनेर प्रेसर आएको भन्ने कुरा बजारमा आएको छ। अनि सिंहदरबार डढाउँदाखेरि 31 कि 35,000, 31 कि 34,000 वंशज के अरे अङ्गीकृत नागरिकता लिएका भारतीयहरू अथवा भारतीय मूलका मान्छेहरूको नागरिकता गएको छ भनेपछि अनि तपाईँ फागुन 21 गते चुनाव गर्दै हुनुहुन्छ, अनि त्यो टिबेटियन मूलका भुटानी टिबेटियन शरणार्थीहरू 41,000लाई नागरिकता दिनुहोस्, अनि फेरि उताकालाई 35,000लाई नागरिकता दिनुहोस्, अनि भोट हाल्ने बेलामा तिमी नेपालीले गर्छौ राज्य, जित्छौ चुनाव। कोही पनि। अनि त्यसैले त्यो ओमप्रकाश सबैभन्दा बढी जानकार मान्छे हो भन्ने यही बालेन होइन।
हो।
अनि अहिले कारबाही गर्न सकेन भनेको सिंहदरबार डढाउँदा मैले त अथवा काठमाडौँ महानगरपालिकाको त कुनै डोजर सोजर गएको थिएँ, के अरे दमकल समकल आगो निभाउन गएको थिएन। अनि त्यहाँबाट त्यत्रो गरेर यो यही सुदन गुरुङ भन्ने मान्छे होइन, सिंहदरबार डढे त के भयो त, घर त बनाउन सकिन्छ भन्ने।
हो।
सिंहदरबार डढेको होइन स्ट्यान्डर्ड खबर, तपाईँको 200 वर्ष पुरानो संस्कृति डढ्यो, घर त बनाउनु होला के भर।
जस्तो यो कानुन बुझेका वकिलहरू, न्यायाधीशहरूले चाहिँ कानुनको धारा मात्र हेर्छन्, व्यवहारिक कुरा हेर्दैनन् भनेर अहिले ओम प्रकाश अर्यालले त्यस्तै गरेका हुन्, कानुनको धारा मात्रै पल्टाछन्। अहिले जनताको चाहना के छन्, अहिलेको व्यवहारिक कुरा के छ त्यो नबुझेको कारणले उल्टै अब जेनजी नै जेल जाने जस्तो स्थिति, बालेन शाह नै जेल जाने जस्तो स्थिति देखेर चाहिँ बालेन शाहले उसलाई हटाउन खोजेको हो।
अब तपाईँ जेनजी हुने बित्तिकै तपाईँले सिंहदरबारमा आगो लाउनु भयो अरे, म जेनजी हुँ छुट पाउनु पर्ने? यो त अहिले जे देखिराखिएको छ, जुन प्रविधि प्रयोग गरेर तपाईँहरूले आगो लाउनु भयो होला अथवा कसले लायो होला, त्यो कुरा त फुटेजमा देखियो नि, प्रहरी मारे पनि देखियो नि।
हो।
त्यहाँ पनि राष्ट्रिय झन्डा ओढेर देशको सिंहदरबार टढाउने, अनि यसले त देश चलाएन, राष्ट्रिय झन्डा ओढेर मुलुकको सर्वोच्च न्यायपालिका आगो लगाउने, यो प्रवृत्ति यो ठिक छ त हामीले भनेकै छैन नि। तर आन्दोलन जे भयो, आन्दोलनको नाउँमा त तपाईँले त भ्रष्टहरूलाई बाटो दिनुभयो। अघि मैले भने टिबेटियनहरूलाई नागरिकता, कोनिकेहरूलाई नागरिकता, अब माघ 21 गते चुनाव भयो भने सबलाई भोट हाल्न दिनुहोस्, तिमी हामी कहाँ पुग्छौँ ठेगान छैन। अर्को कुरा भ्रष्टहरूको विरुद्धमा आन्दोलन गर्नुभयो अरे तपाईँहरूले, यही बालेन पनि होइन म अलि उमेरले पाएको भए म आउँदिनँ तिमीहरू गर भन्थ्यो नि।
हो।
हो, भ्रष्टहरूको विरुद्धमा बालेनले ठुलो काम गर्नुभयो, किनभने सारा भ्रष्टाचारका अपराधीका फाइल त सर्वोच्चका डढे नि। भ्रष्टाचारी उम्क्यो कि जेलमा हाल्नुभयो बालेनजी, कुरा गर्नुहुन्छ तपाईँ? जिल्ला अदालत डढ्यो नि, अनि विशेष अदालत डढ्दाखेरि पतञ्जलि योगपीठको भ्रष्टाचारको मुद्दा त माधव नेपालजीको मुद्दा, अनि भ्रष्टाचारीलाई छुट गर्नुभयो है व्यवस्था, वाह आन्दोलनको नाउँमा कुन कुन अपराधी आए, कतिवटा हतियार लुटिए र कुन कुन अपराधीको खल्तीमा छन्, उसमा छन् ती। कोटेश्वरमा अस्ति प्रहरीको हतकडी र पोसाक लुकाएको ठाउँबाट होस्टेलबाट बरामद भयो। त्यो होस्टेलमा कहाँबाट आएर केटाहरू बसेका थिए? यहाँका भाइहरू हुन्, तिम्रो हाम्रो त यहीँ घर छ नि।
हो।
अनि ओम प्रकाश अर्यालले जान्ने, मलाई त हाँस उठ्छ।
अब बालेन शाहले अहिले जुन किसिमले दुर्गा प्रसाईलाई पनि पक्राउ गर्न पर्ने भनेर सुशीला कार्कीलाई भेटेर भन्नुभयो भन्छन्, यो व्यवस्था जान्छ भनेर डर लागेको हो कि राजा आउला कि भनेर डर लागेको हो कि बालेन शाहलाई, कि दुर्गा प्रसाईले बालेन शाहको विरुद्धमा बिना प्रमाण बोलिरहेको छन् त्यस कारणले मेरो बदनाम गर्यो भनेर चाहिँ समाउनु पर्छ भनेका हुन् त?
तपाईँको बदनाम गर्यो भने गाली बेइज्जतीको मुद्दा हाल्नुहोस् न, अपमान गर्न त पाइँदैन नि कसैलाई।
हो।
तर यिनै बालेन शाह होइनन्। चैत 15 गते तिनकुनेमा भएको घटनामा राजा ज्ञानेन्द्रलाई त्यो 8 लाख क्षतिपूर्तिले त्यो तैँले गरेको आन्दोलन भनेर चिठी लेख्ने, अहिले सिंहदरबार सर्वोच्च अदालत लगाएर अर्बौँ डढ्यो, बालेनले कसलाई चिठी लेख्यो? हिजो चिठी लेख्न जान्ने तपाईँ अहिले किन जान्नु भएन? अनि सिंहदरबारमा आगो लगाउने मान्छेहरू सोडियम र म्याग्नेसियम प्रयोग भएको छ भनेर प्रहरीको फरेन्सिक ल्याबको मान्छेले न्युयोर्क टाइम्सलाई कुरा गर्दाखेरि भनेको छ। सिंहदरबार डढेको 1.5 महिना हुन लाग्यो, अहिलेसम्म खरानी जाँच्नु भएको छैन, किनभने त्यो सोडियम थाहा हुन्छ भनेर। बालेनजी तपाईँले मात्रै भनेर हुन्छ किन? अनि त्यो प्रहरीलाई त्यो फरेन्सिक टेस्ट गर्नका लागि त्यो अङ्गार अथवा त्यो खरानी टिप्नका लागि जानबाट रोक्ने को? गृहमन्त्री। अनि गृहमन्त्रीलाई गृहमन्त्री बनाउने मान्छे बालेनजीको सिफारिसमा बने होइन गृहमन्त्री।
हो,
अनि आफूले सिफारिस गरेको गृहमन्त्रीले काम गरेन भन्यो भने त्यसको जिम्मेवारी उहाँले लिने कि नलिने?
त्यही भएर त फेर्न खोज्दै हुनुहुन्छ नि उहाँले।
अहिले फेरेर के गर्नुहुन्छ?
परीक्षण भएको थिएन, परीक्षण भयो।
परीक्षण कुरा गर्नुहुन्छ, किन तपाईँले 1.5 महिना परीक्षण गर्नु भएन? प्रश्न त्यहाँ पो छ त। अहिलेसम्म त्यो जे जे केमिकल्स थियो होला त्यो केमिकल त हावामा घुलमिल भयो, उड्यो, सिद्धियो होला नि। होइन भने सलाईको काँटीले फलामको बार त डढाउँदैन नि हो। स्ट्यान्डर्ड खबर के हो तपाईँहरूको दिमाग भने? होइन भनेदेखि त्यो सलाईको काँटी अथवा त्यो म्याग्नेसियम जलाउन जान्ने ज्ञान त्यो आन्दोलनमा आएका हाम्रा मेरो त भन्नुहोस् उमेरको नाताले पनाती पुस्ताका मान्छेले त्यो जाने होला।
त्यसै कारणले त छानबिन समिति बनेको छ। त्यसले छानबिन समितिले छानबिन गर्दैछ, जाँचबुझ गर्दैछ, त्यसको रिजल्ट आउन बाँकी छ।
छानबिन समिति
त्योभन्दा अगाडि हामी किन बहस गर्ने यो विषयमा?
कठैभरि कठैभरि है तरिका। तपाईँको छानबिन समिति त हिजो केपी शर्मा ओली अथवा यो रमेश लेखक, शेरबहादुर यिनीहरू चोर हुन् के हुन् अथवा यिनीहरू बदमास हुन्, भ्रष्टाचारी नै हुन्, के के हुन् भनेर फेसबुकमा उहाँले लेखेर पहिल्यै उनीहरूप्रति पूर्वाग्रही राख्नु भएको थियो भनेर त्यो छानबिन कमिटीमाथि जे सर्वोच्च अदालतमा उजुर परिराखेको छ।
हो।
अनि त्यहाँबाट आज 2082 साल कार्तिक 12 गते बुधबार, अब तपाईँ कार्तिक 12 गते बुधबार 2082 साल कहिले लिएर आउनुहुन्छ? सिद्धियो? बिहिबार आउला, साल आउला, गते आउला, ए गते आउला, साल आउ। त्यसैले तपाईँले यतिन्जेल जुन त्यो खरानी चेक गर्नु भएन, यो 2 महिनासम्म खरानी चेक गर्न नदिनेको गृह मन्त्रालय होइन। अनि अहिले गर्दैछन् त भने भर्खरै हामीले कुरा गऱ्यौँ, ए शेरबहादुर देउवा चाहिँ सिङ्गापुर जानलाई योग्य हुने, अनि त्यही शेरबहादुर देउवाको पार्टीको रमेश लेखक अपराधी हुने, त्यही शेरबहादुर देउवाले त्यही केपी शर्मा ओलीसँग सम्झौता गरेर प्रधानमन्त्री हुने, शेरबहादुरको चाहिँ कुटपिट आदि इत्यादि जे जे हुने, अनि खड्गे ओली चाहिँ आर्मीको सुरक्षामा बसेर कुटपिट नहुने, शेरबहादुर अपराधी नहुने र पासपोर्ट दिने, अनि खड्ग ओलीलाई चाहिँ त अपराधी होस् भनेर पासपोर्ट रोक्ने, प्रमाण के छ?
प्रधानमन्त्री थिए, जिम्मेवार लिनुपर्छ, त्यस कारणले
हो तपाईँले एक दिन बोलाएर बयान गर्नुभयो, कति दिन भयो?
अब बयान गर्ने अरे छानबिन समितिले दुई हप्तापछि।
अब गर्ने, अब 2 महिनापछि गएर के गर्नुहुन्छ?
अनि केपी शर्मा ओलीले त सार्वजनिक रूपमा भने म दिँदिनँ बयान गर्न, के गर्छस् गर भनेर। किनभने तिम्रो ताकत, तिम्रो हैसियत, हिजो म प्रधानमन्त्री हुँदाखेरि गौरीबहादुर कार्की, रामबहादुर कार्की अथवा विष्णु भट्टराई, कृष्ण भट्टराई के के गर्थे त्यो सबै कुरा थाहा छ नि। त्यसकारण तिमीले गरेको आदेश मैले मान्ने। फेरि अर्को कुरा, तपाईँ ज्यानमारा हो भनेर मैले जाहेरी दरखास्त दिएँ, म ज्यानमारा हो भनेर तपाईँले जाहेरी दरखास्त दिनुभयो, सरकार तपाईँको पनि लिँदैन मेरो पनि लिँदैन, अनि कारवाही गर्छ को नि आयोग छ, के भनिराख्नु भयो भने
दुइटै तामाइलीमा केही पनि हुँदैन भनेपछि अब कारबाही कसैलाई हुँदैन।
17,000बाट कारवाही सुरु गर्नु परेन। पुष्पकमल दाहालजीले त भन्नुभएको छ अदालतमा, हालाकि फाइल डढ्यो, 5,000 मान्छे मारेको जिम्मा म लिन्छु, त्यहाँबाट कारवाही सुरु गर्नुपर्छ पर्दैन?
यो गृहमन्त्रीले त्यो गर्न आँट गरेन, त्यसको कारणले अब आँटिलो गृहमन्त्री ल्याउन खोजेको छ बालेनले,
तपाईँले जो ल्याए पनि गर्न सक्नुहुन्न, किनभनेदेखि तपाईँलाई टिओबीको जुन बल छ र त्यसको आशीर्वादबाट राज्य सत्तामा पुग्नु भएको छ र अहिले नागरिकताको कुरा हामीले उत्तरी र दक्षिणी दुइटै कुरा मैले तपाईँलाई भने, अब यसमा धेरै म बोल्दिनँ।
किन सकिन्न?
ती दुइटै शक्तिलाई चिडाएर तपाईँ प्रधानमन्त्री भए पनि गर्न सक्नुहुन्न। कुरा गर्नु।
भनेको विदेशी शक्तिलाई खुसी नपारिकन यहाँ गर्न सकिन्न
12 बुँदे कहाँबाट ल्याउनु भयो?
भारतबाट।
भारतबाट मात्रै होइन, त्यो 12 बुँदे समझदारी गर्दा त्यतिखेर नेपालका लागि नेपालका लागि अमेरिकी राजदूत जेम्स एफ मोरियार्टी त्यहाँ बसेका छन् त्यहाँ। अनि अहिले यो धर्म प्रचारको यो क्रिस्चियनिटीको यो तमाम बबाल र यहाँ सिंहदरबार डढाउनु भयो, पशुपतिनाथ गएर गौशाला किन डढाउनु भयो?
हो,
अनि गौशाला डढाउनु भयो र गाई काट्न पाउनुपर्छ भन्ने मान्छेलाई गृहमन्त्री बनाउनु भयो। सम्भव छैन।
अब दुर्गा प्रसाईको आन्दोलनले पनि निकास दिँदैन भनेपछि
के आन्दोलन गर्ने, के उहाँको स्ट्यान्ड के? अघि भनिसक्यौँ हामीले, के स्ट्यान्ड? व्यवस्था परिवर्तन गर्ने, परिवर्तन के ल्याउने?
अस्तिदेखि राजा भन्नुहुन्छ, राजा ल्याउनु होला उहाँले।
होलाले हुन्छ भने। यो आन्दोलनले शीतल निवास डढायो, निर्मल निवास डढायो नि त। अस्ति त तिनकुनेमा निर्मल निवासले डढाएको देख्थ्यो बालेन, अहिले त टिओबी लगायतको यो जेनजी आन्दोलनले त शीतल निवास मात्रै देख्यो त, निर्मल निवास देखेन नि। सिंहदरबार त्यहाँ हेर्नु भएको छ, डढेको हेर्नुभयो। पृथ्वीनारायण शाहको शालिग त ठिकै छ त, त्यो नजाने हो त्यो। कुनै कुरा भनिरहनु पर्दैन के, आफै बोल्छ। ऐनाले तँ कालो छस् गोरो छस् त भन्दैन नि, आफै भनिदिन्छ। यसो हेरेर तपाईँ आफै, ए म अलिक कालो रहेछु, यहाँ अलिक चोट लागेको छ, यहाँ अलिक राम्रो पखालिएन छ भन्छ, बुझ्नुपर्छ।
जस्तो समय र संवादको लागि धेरै धन्यवाद छ।
धन्यवाद।